हामी स्कुल बन्दसम्म हामी जाँदैनौँ। पहिला हामी महानगर बन्द गर्छौँ, हामी स्कुल बन्द गर्दैनौँ, महानगर बन्द गर्छौँ। त्यसबाट यहाँबाट पनि समस्याको निकास आएन भने त्यसपछि हामी के गर्ने त्यो त हामीले जानेकै छौँ।
र प्रत्येक हाम्रो चाहिँ नि चौमासिक निकासा नेपाल सरकारबाट प्राप्त हुन्छ, अर्थ मन्त्रालयबाट, शिक्षा मन्त्रालय हुँदै। अब यी चाहिँ नि तपाईँको तलब निकासाको लागि हामी चाहिँ नि सम्बन्धित निकायमा हाम्रो तलब पाएन, तलब पठाइदेऊ भनेर हामीले धाउनुपर्ने अवस्था चाहिँ यो 1.5 वर्षदेखि कायम हुँदै आएको छ।
असरी हामी छौँ अहिले काठमाडौँ महानगरपालिकाको अगाडि गेटमा। यहाँ शिक्षकहरू विज्ञप्ति दिन आउनुभएको छ, जो कि 4 महिनादेखि तलब नपाएर आफ्नो कार्यालय निरन्तरता दिनुभएको छ। 4 महिनादेखि तलब नपाए पनि उहाँहरूले आफ्नो कामलाई नछोडेर, आफ्नो तलब नभनेर सम्पूर्ण बालबालिकाको भविष्य उज्जवल गर्नलाई उहाँहरू तल्लीन हुनुहुन्छ। तर पनि उहाँहरूको तलब 4 महिनादेखि नपाएर उहाँहरू अहिले काठमाडौँ महानगरपालिकाको अगाडि हामी ज्ञापन पत्र बुझाउन आउनुभएको छ। उहाँहरूले सूचना दिएअनुसार यदि यो सुनवाई भएन भने जस्तो सुकै आन्दोलन कदम अगाडि बढाउन तयार हुनुहुन्छ भन्ने उहाँहरूको भनाइ छ। हामी छौँ अहिले काठमाडौँ महानगरपालिकाको गेटको अगाडि। हुन्छ सर, जानुहोस्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
4 महिनादेखि तलब नपाएर यहाँ आज आन्दोलनमा आउनुभएको छ। यहाँको सरको शुभ नाम बताइदिनु।
ए, म चाहिँ सुरज साउद हो मेरो नाम चाहिँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ महानगर समितिको सचिव पनि हो।
हजुर हजुर।
हामी यो विगत लामो समयदेखि यो काठमाडौँ महानगर अर्थात् नेपालको सङ्घीय संरचना अनुसारको स्थानीय तहको निर्वाचन भइसके पछाडिदेखि नै हामी काठमाडौँ महानगरभित्रका शिक्षा क्षेत्रका तमाम समस्याहरूको बारेमा पटक पटक हामी महानगरसँग समन्वय गर्न खोजिराखेका छौँ। तर महानगरले बनाएका कानुनहरू, यो विद्यालय सञ्चालन नियमावलीहरू, निर्देशिकाहरू लगायत हरेक कुरामा हामीलाई व्यवस्था गर्दै महानगरले आफ्नो ढङ्गबाट अगाडि बढिराखेको छ। यति हुँदाहुँदै पनि हामी एउटा जिम्मेवारी बोध गरेर शिक्षक भनेको अलग पेसा हो, हामीले विद्यालयमा ध्यान दिनुपर्छ, कक्षा कोठामा बढी समय दिनुपर्छ भनेर हामीले यी सबै कुरालाई पनि चुपचाप लाग्दै हामी आइराखेको अवस्थामा विगत 4 महिना हरेक तलब खाँदाखेरि हरेक चौमासिकमा हामीले हरेक पटक तारिक धाएको जस्तो आउनु परिरहेको र अहिले पनि वैशाखदेखि यता हामीले तलब खान पाएका छैनौँ र अहिले हामी बाध्य भएर यो महानगरमा आएका छौँ। र अब आज हामी यो महानगरलाई एउटा ध्यानाकर्षणको रूपमा एउटा ज्ञापन पत्र बुझाउँछौँ र यो तरिका विगत लामो समयदेखि जुन हामीले भोग्नु परेको पीडा छ महानगरभित्रका तमाम शिक्षाका क्षेत्रका समस्याहरू र हामीले तलब खान नपाएको जुन कुरा छ यसको विषयमा आज हामी ज्ञापन पत्र बुझाउँछौँ र यसको सुनवाई भएन भने हामी चाहिँ योभन्दा सशक्त कार्यक्रमहरू अगाडि बढाएर महानगरसँग हाम्रो आन्दोलन जारी हुन्छ भनेर हामी आज ज्ञापन पत्र बुझाउँदैछौँ।
यदि सुनवाई भएन भने सरहरूले स्कुल बन्द गर्ने, विद्यार्थी उतार्ने त्यस्तो गर्नुहुन्छ कि के छ त्यसमा?
अब हामी के चाहन्छौँ भने विगत लामो समयदेखि नै यदि अरू क्षेत्रको अरू पेसाहरूसँगको सरोकारको विषय हुन्थ्यो भने अहिलेसम्म धेरै कार्यालयहरू बन्द भइसक्थे, तर हामी शिक्षक भएको कारणले हामी विद्यालय नै बन्द गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ अहिलेसम्म पनि। र हामी के चाहन्छौँ भने कुनै पनि कारणले विद्यालय बन्द गर्न नपरोस् भन्ने हाम्रो चाहना हो। तर यदि यो महानगरले हाम्रा कुरा सुनेन र यही ढङ्गबाट अगाडि बढिरह्यो भने त्यो अवस्था पनि आउन सक्छ र त्यो हाम्रो समग्र शिक्षा क्षेत्रकै लागि दुर्भाग्य हुनेछ र यो काठमाडौँ महानगरकै लागि पनि दुर्भाग्य हुनेछ। हामी चाहन्छौँ त्यो अवस्थासम्म हामीले सायद पुग्नु पर्दैन होला।
हस्, धन्यवाद सर। सर, आज आन्दोलनमा हुनुहुन्छ, यहाँको आन्दोलनको बारे विस्तृत बताइदिनुहोस्, के को लागि आन्दोलन भइरहेछ यहाँ?
हजुर, यो वास्तवमा हाम्रो आज आन्दोलन हामीले पत्रकार साथीहरूलाई चाहिँ आज आमन्त्रण गरेका हौँ। यो भनेको लगभग 1.5 वर्ष अघिदेखिको निरन्तरता हो। यो सुशासन, पारदर्शिता, जवाफदेहिता भन्ने कुरा लोकतन्त्रको नर्म्स हो। त्यो अनुसार जनताले छिटो छरितो र सहज ढङ्गले सेवा प्राप्त गरोस्, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने अभियानका साथमा स्थानीय तहलाई अधिकार दिएको हो। संविधानको 8औं अनुसूचीमा साझा चाहिँ नि अधिकारका क्षेत्रहरू भनेर तोकेको छ, त्यसमा एउटा शिक्षा पनि हो। त्यसैले त्यो साझा अधिकारको क्षेत्र जब चाहिँ नि स्थानीय तहलाई दिइसकेपछि तपाईँको स्थानीय तहबाट चाहिँ नि जुन तलब निकासा शिक्षकहरूलाई हुँदै आएको छ, त्योभन्दा पहिले जिल्ला शिक्षा कार्यालय अहिलेको चाहिँ नि शिक्षा विकास तथा समन्वय इकाइले गर्नुपर्ने कामहरू अहिले नगरपालिका महानगरपालिकाहरूले गर्दैछन् र प्रत्येक हाम्रो चाहिँ नि चौमासिक निकासा नेपाल सरकारबाट प्राप्त हुन्छ, अर्थ मन्त्रालयबाट, शिक्षा मन्त्रालय हुँदै। अब यी चाहिँ नि तपाईँको तलब निकासाको लागि हामी चाहिँ नि सम्बन्धित निकायमा हाम्रो तलब पाएन, तलब पठाइदेऊ भनेर हामीले धाउनुपर्ने अवस्था चाहिँ यो 1.5 वर्षदेखि कायम हुँदै आएको छ र अहिले पनि हामी यो वैशाखदेखिको तलब खान पाएका छैनौँ र यो वैशाखदेखिको तलब अहिले असार 17 गते 18 गते हुँदासम्म निकासा नहुँदाखेरि हामी यो ध्यानाकर्षण पत्र लिएर चाहिँ नि आउन बाध्य भएका छौँ।
भनेपछि सरहरूले 4 महिनादेखि तलब पाउनु भएको छैन, निरन्तरता आफ्नो कार्यलाई सम्हालिराख्नु भएको छ होइन?
हजुर,
यसमा कसको गलत होला, महानगरको या कस्तो लाग्छ तपाईँलाई?
यो सबै कुरो महानगरको व्यवस्थापकीय चाहिँ नि कमजोरी हो, किनभने नेपाल सरकारबाट पैसा आइसकेको छ महानगरको चाहिँ नि कोषमा, त्यो आइसकेको कोषको पैसा विद्यालयहरूमा चाहिँ नि पठाउनु पर्ने अझैसम्म चाहिँ नि नपठाएर राख्नु भनेको यहाँको व्यवस्थापकीय कमजोरी हो महानगरपालिका।
यो कार्य पहिलोपटक हो कि योभन्दा पहिले नै यस्तै भइरहेको थियो?
योभन्दा पहिले पनि भएको थियो, निरन्तरता हो।
ए
हामी हरेक समयमा यहाँ आउनु परेको छ तलब निकासाका लागि।
ए भनेपछि तपाईँहरूले तलब पाउनलाई धेरै दुःख गर्नुपर्छ, धेरै धाउनुपर्छ, सबै निकायलाई भन्नुपर्छ, त्यही भएर नै।
र हजुर हजुर, त्यति मात्र होइन, बालबालिका, गरिब, अपाङ्ग, दलित, सीमान्तकृत र महिला छात्राहरूलाई दिइने छात्रवृत्तिको रकम समेत अहिलेसम्म प्राप्त भएको छैन, जबकि यो जेठ 15 गतेसम्ममा हामीले बाँडिसक्नुपर्ने पैसा र गत सालको पैसा अहिलेसम्म निकासा नहुनु भनेको अर्को विडम्बना हो। त्यसको लागि पनि महानगरपालिकाको कोषमा जम्मा भएर बसिराखेको छ पैसा, सम्बन्धित विद्यालयले पाएको छैन, विद्यार्थीले पाएको छैन।
जब प्रदेश सरकार बन्यो धेरै सेवा सुविधाहरू सुलभ होला भन्दा झन् तपाईँहरूले दुःख पाउनुभयो, यो नियत के होला, यस विषयमा अलिकति भनिदिनुहोस् न।
अब यसमा हामीले देख्दा सोझो हिसाबले चाहिँ व्यवस्थापकीय कमजोरी नै भन्छौँ हामी, तर यो एउटा सङ्क्रमणकालीन अवस्था भनिएको भए तापनि वास्तवमा स्थानीय तहलाई साझा अधिकार क्षेत्र भनेर संविधानको 8औं अनुसूचीले दिइसकेपछि र सम्बन्धित निकायले चाहिँ नि त्यो जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीबाट पन्छन मिल्दैन। हामी चाहिँ नि यहाँको व्यवस्थापकीय कमजोरी नै हो भन्ने ठान्छौँ।
सर आज खबरदारी मात्रै गर्नुहुन्छ
हामी ध्यानाकर्षण पत्र बुझाउँछौँ र अबदेखि यस्तो भएमा हामी चेतावनी दिन्छौँ, हामी विद्यालय भोको पेटले काम गर्दैन, त्यसैले हामीलाई भोकै राख्ने चाहिँ नि यो अवस्था सिर्जना नगर्नुहोस्।
भयो
अब हामी आउनु पर्यो भने विद्यार्थी सहित अब हामी आउँछौँ,
भनेपछि सरहरूले यो सुनवाई भएन भने आगामी कार्यक्रमहरू एकदम सशक्त ढङ्गले अगाडि बढ्नुहुन्छ।
सशक्त ढङ्गले हामी अगाडि बढाउँछौँ। राज्य तहदेखि नै तपाईँको उपेक्षाको दृष्टिले हेरिएको छ अझैसम्म र सबै कुराको पूर्वाधार भनेको शिक्षा हो। शिक्षाको विकास नभइकन कुनै पनि देशको कुनै पनि क्षेत्रको विकास हुन सक्दैन। तर हामी कहाँ चाहिँ शिक्षालाई उपेक्षा गरिएको छ। यस्तो उपेक्षा सम्बन्धित राज्यबाट र सम्बन्धित निकायबाट नहोस् भन्ने हामी चाहन्छौँ।
यहाँ जति पनि आन्दोलनरत हुनुहुन्छ उहाँहरू यो महानगरपालिकाको सबै सरकारी स्कुलका कर्मचारीहरू हुनुहुन्छ यसमा होइन?
हजुर, हामी चाहिँ नि महानगरमा कार्यरत शिक्षकहरूका पेसागत सङ्गठनहरू, 3वटा पेसागत सङ्गठनहरू अहिले यहाँ उपस्थित भएका छौँ र 3वटै पेसागत सङ्गठनका अध्यक्षहरूको हस्ताक्षरसहित हामी चाहिँ नि महानगरपालिकामा यो ध्यानाकर्षण पत्र बुझाउन गइरहेको।
देशकै सबैभन्दा विकसित र अलिकति जान्ने मान्ने भन्ने महानगरपालिकामा यस्तो छ भने अब अन्त अरू नगरपालिकाहरूमा के होला होइन? यसमा सरकारी निकायले के हेरेको छ, के छ तपाईँहरूलाई?
यो आश्चर्य हामीले यो ध्यानाकर्षण पत्रमा पनि व्यक्त गरेका छौँ।
हजुर,
राज्यको चाहिँ नि राजधानीको महानगरपालिकाबाट यस्तो ढिलासुस्ती, गैर जिम्मेवारीपनप्रति हामी प्रश्न उठाउन बाध्य भएका छौँ भनेर हामीले लेखेका छौँ। हामी आश्चर्यचकित छौँ। साधन सम्पन्न राजधानीको महानगरपालिकाबाट यो ढिलासुस्ती हुँदाखेरि हामी आश्चर्यचकित छौँ।
आज यहाँ महानगरपालिका अगाडि हुनुहुन्छ, यहाँहरू शिक्षक पेसामा कार्यरत हुनुहुन्छ होइन, त्यो पेसालाई छोडेर यहाँ आज आन्दोलनमा उत्तीर्ण भएको छ होइन, यसको मुख्य राज के होला बताइदिनु सर।
शिक्षकको तलबमा समस्या र शिक्षकलाई शिक्षकको व्यवहारका रूपमा यहाँका कार्यकारी प्रमुख, मेयर, उपमेयरहरू लगायत हाम्रो शिक्षा विभाग, महानगरका शिक्षा विभागको पनि हेर्ने दृष्टिकोण नै स्पष्ट छैन। शिक्षकलाई गर्ने व्यवहारै मर्यादित छैन। यसको राज यही हो।
भनेपछि सरहरूले कति महिनादेखि तलब पाइराख्नु भएको छैन?
अब जेठदेखि यता, वैशाखदेखि नै यताको तलब चाहिँ पाइएको छैन।
अनि सरहरूले अबको कार्यक्रमहरू यदि योभन्दा पहिले नै भएको भन्ने अर्को सरले, अध्यक्ष सरले भनिसक्नु भएछ होइन, अनि
हजुर छ, पटक पटक जानकारी गराएका छौँ। अब कार्यक्रम भने स्कुल बन्द गरिदिने
ए भनेपछि सरहरूले अब आगामी फेरि पनि त्यस्तै भयो भने स्कुल बन्द भएर नै।
भयो भने अब हामी यहाँ इन्फर्मै नगरिकन स्कुल बन्द गर्छौँ। हाम्रो मिनिमम कार्यक्रम त्यो हुन्छ।
सर आज आन्दोलनमा उत्रिनु भएको छ, आज आन्दोलनको के को लागि भएको छ भनिदिनु थोरै।
अब यस्तो छ, अब यो शिक्षा क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरू त एकातिर छँदै थिए, त्यसका लागि हामी सहेरै बसेका थियौँ। तर अहिले कस्तोसम्म अवस्था सिर्जना भयो भने देश जब सङ्घीयतामा गइसक्यो, देश सङ्घीयतामा गइसकेपछि स्थानीय निकायले शिक्षाको जिम्मेवारी लिइसके पछाडि विशेष गरी स्थानीय तहहरूमध्ये पनि काठमाडौँ महानगर देशभरिकै नमुना महानगरको रूपमा देखा पर्नुपर्ने हो। तर आजसम्म पनि शिक्षा र शिक्षाका सरोकारका विषयमा काठमाडौँ महानगर बेखबर भएका कारणले गर्दा हामी आन्दोलित हुन बाध्य भएका छौँ। र आज विशेष गरी हामी चारवटा मुद्दामा बढी केन्द्रित हुन्छौँ। एउटा शिक्षकले पढाएको चाहिँ जुन पारिश्रमिक छ त्यो पारिश्रमिक समयमै पाउनुपर्ने, शैक्षिक विकासका लागि भौतिक संरचना निर्माण लगाएका रकमहरू अब फ्रिज हुने अवस्थामा छन्। आज हामी आर्थिक वर्षको मसान्तमा लगभग पुग्न थालिसकेका छौँ, आजसम्म त रकम निकासा भएको छैन। त्यसले शैक्षिक विकास पनि विद्यालयमा गर्न सक्ने अवस्था एउटा सिर्जना भएको छ। हामी चैतमै कक्षा 8 को चाहिँ उत्तर पुस्तिका परीक्षण गरेर रिजल्ट निक्लिसकेको अवस्थामा पनि आजसम्म पनि ती शिक्षकहरूलाई यो महानगरले पारिश्रमिक दिने कुरामा चाहिँ बेखबर छ। आज हामी ज्ञापन पत्र बुझाउँछौँ र 1-2 दिनको अल्टिमेटम दिन्छौँ र त्यो समयसम्ममा पनि महानगर बेखबरै रह्यो भने हामी सारा शैक्षिक संस्था बन्द गरेर काठमाडौँ महानगर समेत तालाबन्दीमा उत्रने चाहिँ यो महानगरलाई हामी चेतावनी दिन चाहन्छौँ। हामी संयमित छौँ, धैर्य छौँ, हामीलाई थाहा छ हामीले पढाउनुपर्छ, विद्यालयलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने कुरा हामी सचेत छौँ। तर राज्यले हामीलाई आन्दोलनमा होम्न बाध्य गराएको कारणले गर्दा आज हामी यहाँ बाध्य भएर यो महानगरका अगाडि ज्ञापन पत्र बुझाउन आएका छौँ, आएको अवस्था हो।
भनिन्छ सबै पेसाहरूमध्ये सबैभन्दा स्वच्छ तरिकाले गर्ने चाहिँ पेसा शिक्षक हो होइन। जस्तै हरेक पेसाहरूदेखि लिएर बिजनेसहरू यस्तो भइदिए हुन्थ्यो, नराम्रो भए हाम्रो पेसा चाहिँ अगाडि बढ्थ्यो होइन। तर शिक्षकको सबभन्दा निस्वार्थ भावनाले अगाडि बढाएर पढाउँछ, यसरी उ गर्छ, यसरी पारिश्रमिक नपाउँदा होइन, यो चाहिँ कसको गलत होला? सरकारी निकायबाट केही भनेको छ हजुरहरूलाई?
यस्तो छ, अब सरकारी निकायले के भन्नुभन्दा पनि नेपाल सरकारले शिक्षकले पाउनुपर्ने रकम काठमाडौँ महानगरको खातामा दाखिला गरिसकेको अवस्था हो। त्यस कारणले सरकारलाई भन्नुभन्दा पनि यो स्थानीय सरकारलाई सुनाउनका लागि हामी आएका हौँ। सङ्घीय सरकारलाई हाम्रो भन्नु केही पनि छैन। सङ्घीय सरकार अन्तर्गत रहेको अर्थ मन्त्रालयले शिक्षकको वर्षभरि नै पाउनुपर्ने तलब यो महानगरको खातामा हालिसकेको कारणले गर्दाखेरि हामीले राज्यलाई, सरकारलाई भन्नु केही छैन, यही महानगरलाई भन्नु छ भनेर हामी आएका।
भनेपछि सरहरूले यदि यो सुनवाई भएन भने सरहरूको स्कुलहरू बन्द हुन्छ, विद्यार्थी उतार्नुहुन्छ।
हजुर, पहिला हामी स्कुल बन्दसम्म हामी जाँदैनौँ, पहिला हामी महानगर बन्द गर्छौँ, हामी स्कुल बन्द गर्दैनौँ, महानगर बन्द गर्छौँ। त्यसबाट यहाँबाट पनि समस्याको निकास आएन भने त्यसपछि हामी के गर्ने त्यो त हामीले जानेकै छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।